खबरको समय सकियो। प्राविधिक साथी सुरेन्द्र सिंहलाई धन्यवाद। भोलि पुस 10 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई राजन रुचाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
गाई गयो गोराटी, गाई गयो गोराटी, बल्ल गयो बाटाइ बाटा। डोटीकी छोराटी, डोटीकी छोराटी, अछाम लैजाँदो भया। डोटीकी छोराटी, डोटीकी छोराटी, अछाम लैजाँदो भया।
गाई गयो गोराटी, गाई गयो गोराटी, बल्ल गयो बाटै बाटा।
गाई गयो गोराटी, गाई गयो गोराटी, बल्ल गयो बाटै बाटा।
डोटीकी छोराटी, डोटीकी छोराटी, अछाम लैजाँदो भया।
नमस्ते हजुर सबैलाई सायना अनुसारको ढोक दिए। म लोक देउडा गायक अछामी बड्डो। तमी यति बेला सुन्न लागेका छ सामुदायिक रेडियो मेलौली 101.2 मेगाहर्ज। सबै सुनिराखे, सधैँ सुनिराखे हजुर।
Radio Melauli time check.
अहिले रातिको 8 बजेको छ।
गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लवास रहडी बाजौ गरौं गौण्याभेट, लवास रहडी बाजौ गरौं गौण्याभेट।
गौण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुइ तम लगै कार्यक्रम गौण्याभेटमाई दिनभरिकी थकाइ पटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणुनाकी लेखा।
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी
कार्यक्रम गौण्याभेट।
गौण्याभेट।
सुखी गाउनी ठाडी भाका, दुखी गाउनी बैरा, सुख जति डुबेर गया दुखारीका पैरा। कैले ब जन्म दियो, कैले ब पाल्दियो, भाबिनी बैरीले होरो कसो ब हाल्दियो। भात मिठो बासमती धान, रोटी मिठो डौकी, भाग्य सम्झी भिख मागौँ कि कर्म सम्झी रौँ कि। इसाई दिन रन्या हुन कर्मले माग्या हो, कर्मको बिछोड हो कि दिन दशा लाग्या हो। सेतीका बगन्या पानी कैका लुगा धुन्छै, को छ र जीवनको साथी कैकी निउति रुन्छै। सुन बनाउन्या सुनारसित पुरानो सुन छ कि, मन बैरागी दिमाग पागल तम्रो लै हुन्छ कि। मनकी बग्दी कर्णाली छल्का दिन्या भेरी, गया हौ कि माया मारी आउन्या हौ कि फर्की। पानी खना हात पुग्दैन इति गैला कुवा, डाँको लाउँछु सुनिन्छ कि काँचै रंगी सुवा। सेराका बिथरा गडा पानी फुटन्छ कि, मेरी याद आउने बेला मुटु दुखन्छ कि, मेरी याद आउने बेला मुटु दुखन्छ कि।
मेलौली नगरपालिका 5 खलीगाडा धपाउलीका सँगै गणेश पोखरेलजीका यिनी देउडा गीतसितै नमस्कार नमस्कार रे सबै सबैलाई साइना अनुसारको पुइला जिर्या रे तस्याइ भाग्यमानी भइहाल्यो भण्या सँगै कार्यक्रम गौण्या भेटबठे आज लगै सधैँकी जस्या गौण्या भेट लेबर तमरा माझमा हम उपस्थित भइसकेका छौँ। यही बेला पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भने मै हुँ कार्यक्रम चलाउने दिपक राज दिर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे तम सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेशका भौती अहिले भौती ठार सुन्ना छौ। तसै तमलाई अनलाइनका माध्यमबाट फेसबुक लाइभबठे टिकटक लाइभबठे कार्यक्रमलाई सुणबर साथ सहयोग गर्दाछौ भन्ने हामीले बहुत आशा विश्वास लिइरहेछ। तसै कार्यक्रमलाई प्रायोजन गरिरहेछ भूतला सबुरुवश सुनचाँदी पसल मेलौली 7 काँडा बीच बजारमा छ। अर्डर अनुसारका गरगहना बनाइनान धेक्या ग्यारेन्टीका साथ बिना रसायनका गरगहना बनाइनान। एकबार सेवा गद्या मौका दिइहाल्या कम्प्युटर काँटाबाटै नापतोल गरिन्छ। तमलाई धेक्या जसा मन पड्डान तमले जसा चाहिरहेछ जसा खोजिरहेछ तसाई गहनामा बन्यानसँग तम एकबार सेवा गद्या मौका दिइहाल्या भन्नौ रे। हमरी सुदूरपश्चिमकी जो भाषा छ संस्कृति छ तैलाई बचाउनु पडन्छ, तैकी लेखा तमले हमले आजैबठे ऐतर बड्डु पडन्छ भन्ने उद्देश्य हो संग्यौ गौण्या भेटको। गौण्या भेटमा हम तमनसित कुरडीकानी जोड्या गद्दाउ 9868795255 का बाटा भने तसै तमले पठाएका देउडा गीत लगै हम कार्यक्रमबाटै वाचन गद्या गद्दाउ संग्यौ। सबै सबैका देउडा गीत कार्यक्रममा धेक्या हम वाचन गद्या प्रयास गद्यौँ। आज निब्याले भोल भोल निब्याले पोरेखी पालै पालोमा धेक्या हम तमले पठाएका देउडा गीत वाचन गद्यौँ। ठन्डीको धेक्या बहुतै समय छ, ठन्डी बहुतै बढ्गई, जाडीले धेक्या हालका बिहाल होइरहन संग्यौ। आगो त पाछौ बहुत जना खाना पकाउना छौ, कोही खान्ना छौ, कोही सिगा धेक्या सिबर लगै कार्यक्रमलाई सुन्न आउन संग्यौ। अब काहीँ काहीँ धेक्या सालका सान्नुका बाँझका मुणा ल्याइबर आगो सागो बालीबर चार पाँचजना गड्डु होइबर बैर्या हुनाउ, रेडियो सुन्नर्या हुनाउ त हँसाइ लारेख्या हुनाउ, बातै हल्लर्या हुनाउ, आइन हल्लर्या हुनाउ संग्यौ। तस्याइ काहीँ काहीँ त अब वनतिर जाइबर तौड ल्याया हुनाउ धेक्यासँग अब त तौड खाने दिन लग्या हुन र्यान, जङ्गल जाइबर तौड खण्ले हुन्या तस्याइ गिठा अच्याल त गिठा त को खान्छ रे, पल्लीका खान्थ्या, तौड त सबै खानान् धेक्या तौड ल्याइबर माजा लख्या हुनाउ, कोही खन्नर्या हुनाउ धेक्या जे होस् खुसी लाग्रै हो, रमाइलो होइरहे हो यही बसाइ मिन्जाका बेला। थोक्कै हाँसो ठट्टा मजाक लगे गद्दौँ सँगै हम कार्यक्रममा केही भण्या दिनभरिकी धेक्या थकाइपटाइ मेटाकी लेखा थोक्कै हाँसो ठट्टा मजाक लगे गद्दु पड्या हुन्छ। त हिसाबले हम रमाइलो गर्ला कार्यक्रममा तम आउन सकन्छौ रे। सुरुवातमा एक निको देउडा गीत तमलाई सुनाइहाल्लौ, हम अहिले आउन्यौ, रेडियो छाडी काहीँ जन गया।
तेरखुटे मेरे सलाम तै माइत जान्छै भागी, तेरखुटे मेरे सलाम तै माइत जान्छै भागी, तेरो बाबा यही बोलाउला तै माइत जान्छै भागी, तेरो बाबा यही बोलाउला तै माइत जान्छै भागी, तेरखुटे मेरे सलाम तै माइत जान्छै भागी, तेरखुटे मेरे सलाम तै माइत जान्छै भागी।
तेरखुटे मेरे सलाम माइत जान्दै भागी, तेरखुटे मेरे सलाम माइत जान्दै भागी, मामा बाकी सँगै लागि माइत जान्दै भागी, मामा बाकी सँगै लागि माइत जान्दै भागी।
तेरखुटे मेरे सलाम माइत
हजुर हजुर, तेरी खुट्टी मेरी सलाम तुई माइत जन्जाई भागी या खनाइको पगु न्यौको काम गद्यो भन्ने तस्तो सुधिका गुनासो सहितको गीत थियो। बहुत बहुत मन पडाया होला, भौती सुन्या होला भन्ने धेक्या हामीले, भौती खुसी तमले लिइराख्या होला भन्ने हामीले सोचिरहेछ संग्यौ। कार्यक्रम गौण्याभेटमा छौँ धेक्या, गौण्याभेट कहाँबठे आउँछ, के हो कसो भन्ने ल लागन्छ कसै कसैलाई, क्याकि कोही पल्लीकी बार कार्यक्रमलाई सुन्ना छौ त यो सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज बठे दिनादिन आउँछ। रात 8 बजे लाएर 8:41, 42, 43, 44 सम्म तमरा माझमा हम रन्या गद्दाउँ संग्यौ। हमरी जो सुदूरपश्चिम भितरकी भाषा छ, संस्कृति छ, तैलाई बचाउनु पर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम धेक्या तमरा माझमा हमले ल्याइबर आया हौँ संग्यौ। भोत लाछपुर बस सुनचाँदी पसल मेलौली साथ काँडा बजारमा छ। थोक्कै धेक्या तमलाई हमलाई सहजता दिलाइरहेछ, प्रायोजन गरिरहेछ। गहना भौतै निका बनाउनान, एक बार सेवा गद्द्या मौका दिइहाल्या भन्नौ संग्यौ। तस्याइ कार्यक्रममा भौतै जनाका देउडा गीत छन्, हम तन लगै वाचन गद्यौँ, तमनसित कुरडीकानी लगै जोड्यौँ संग्यौ। कार्यक्रममा तम आस्या सब्बै सब्बैलाई निम्तो भयो रे। कार्यक्रमका सुरुवातमा कोही संगी आइर्यान भणबर मुइलाई पल्ला खण्डबठे हात हल्कुन र्यान धेक्या आइग्या तनलाई भित्रै बोला भन्ना छन्, मुइ उनलाई भित्रै बोला हल्लौ। नमस्कार हजुर। नमस्कार हजुर।
नमस्कार हजुर।
काँबठे को बोल्ला छौ संग्यौ?
म कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका वार्ड नम्बर 18 बठे शंकर पार्की श्री बिन्दास बोल्लारो दाइ।
कठै कठ शंकरजी पुग्या धेक्या मालबठे।
हजुर, आज भौती दिन पछि म कभै कभै आउने गर्दौ दाइ, आज लै आइग्यो हजुर नाम आज।
पक्का लेगै खानपिनी खाइबर आया हो कि भोकाइ आया?
अन्न खाया दाइ, हात चिनाएछन्, अन्न खाया हजुर, अन्न खाया भयो।
हम त आबै खानाउ, तमनसित कुरडीकानी जोडिसक्या पैथर के खाया अब आज खनाइ?
आज त साई कुखुरा घाटर लियो दाइ, तन हुना दिन झोलसोल खानाले खाइनुको हुन्छ भन्नान देखि अब।
कठै कठ कुकुडाको झोल बनाया हो धेक्या?
आज झोल बनायो हजुर, मेरा आमालाई आर्यान पहाडबाट बुढा मान्छे यिनकी लेखालाई निको हुन्छ झोल सोल खाना लेखा, तब आज म तसा धन्दा लाग्दै हुँदा दिनमा।
पक्का लेखै। और पोइ मालैनी जाडी कतिकी छ ब?
जाडी दाइ पोहोर एकै दिन बादल लाग्थ्यो भन्छ, कुहिरो लाग्थ्यो रे, जाडी हेर कि आजभोलि ठिकै हो दाइ, उसो खासै केही हुन्थेन हजुर।
जी होस्, यहाँ पहाडका तिर जो धेक्या ताँ जाडी केही नहोरे उसेरी।
ताका जसो नाइ हो हजुर, पोहोर त बरती लेखा मेरी बुद्धि बर्यात हजुर, बरती लेखा आयो म तारे बयानो पढ्ने खाना काटुका खाना थाहा आज बडा कल्जा छोड पड्डे बयानो पढ्न थियो रे। यहाँ त मतलब तसो केही नाइ दा, घाम पड्नु दिनमा रात त घाम आइजान्छ मेरो घरमा बसाइ बसान्छ हजुर।
पक्का लेखे धेक्या। और पोइ मालतिर गौँ कसा होइर्यान ब?
गौँ ठिकै छ हजुर, अहिले बढिया हुन्न भनौँ, धान त बबाल काटी गयो दाइ, अहिले आज बाढ साढ आयो भन्छ, पानीले नाइ गरेर खान्थ्यो रे।
कठै कठ धेक्या, जहाँ तहाँ तसै समस्या गर्यो, धान त तसाइ भएर जी होस्, गौँ निकाइ हुनेवाला छन् धेक्या यैपालि।
गौँ ठिकै हुने जाछन् दाइ, अब नबिगडे भरे गौँ ठिकै हुने जाछन्।
बहुत बहुत खुसी लागन्छ, यति दूरबठे सम्झन्छौ, माया गरन्छौ शंकरजी र अब तमरी कोसेलीको तै पन्ध्र फुकाइहाल पै।
त्यसै दाइ, आज भौती दिन पछि पुरानो कोसेलो जसो भ्याललाई माफ गर्नु पर्छ भन्नु त।
हुन्छ लौ, सुरु गर पै।
घर इज बाबा र नान्तिनानकी सेवा गरे सेवा, इज बाबा र नान्तिनानकी सेवा गरे सेवा। सबका घर निको खन्ना तैलाई निको खाए, सबका घर निको खन्ना तैलाई निको खाए, बच्चा बाबा भन्ने बेला काखलाई भुलाए, बच्चा बाबा भन्ने बेला काखलाई भुलाए। गाउँका सबै घर आउन्ना आँखा जन भिजाए, गाउँका सबै घर आउन्ना आँखा जन भिजाए, सँगै छ काखको बालो तै चित्त बुझाए, सँगै छ काखको बालो तै चित्त बुझाए। साहुकारीले परदेशी भ्या परदेश मेरा भाग, साहुकारीले परदेशी भ्या परदेश मेरा भाग, आँसुले निभाउनु प्यारी हृदयकी आग, आँसुले निभाउनु प्यारी हृदयकी आग। दुःख पीडा जसो भ्यालै सैर प्यारी सैर, दुःख पीडा जसो भ्यालै सैर प्यारी सैर, छुट्टी मिल्या छिटै आउनु बैर प्यारी बैर, छुट्टी मिल्या छिटै आउनु बैर प्यारी बैर। यति नै भन्नु दादा।
कठै कठ छुट्टी मिल्या झट्ट आउलो बैर प्यारी बैर धेक्या।
हजुर।
बहुत बहुत धन्यवाद छ शंकरजी, दूरबठे आया धेक्या आउना दिनमा लै आस्या, बाटो जन बिराया पुइ, आजकी लेखा छुट्टी जनाउ हाँ।
हुन्छ दादा, धन्यवाद।
यही बेला आइरैथ्या शंकरजी, कुरडीकानी जोड्यो, भौतै निका देउडा गीत सुनाइबर उन लगै गया संग्यौ। तम लगै आस इसरी कुरडीकानी जोड्डाउ धेक्या तमले पठाएका देउडा गीत लगै हम वाचन गद्दी हौँ। देउडा गीत लेखिराइछ दिनेश विशीजीले देउडा गीत लेखिराइछ। मेलौली नगरपालिका 8 कोटीगाउँ गैरीबठे उनरो घर हो रे च्याल हाल मुम्बई नासिक छन्, उहाँबठे देउडा गीत लेखिराइछ। बहुत बहुत धन्यवाद छ दिनेश विशीजीलाई। जेठा बुवा रुकुवा हुन, साइला हुन बरन, कान्छा बुवा धनी रनी, मेर बुवा करण। जेठा इजा राजु हुन, कान्छा सीता शान्ति, मेरा इजा जुनकुडी हुन, साइली हुन बसन्ती। मेरो भाइ सागर अभिषेक, मजिलो रमेश, कान्छी बहिनी गौरी मेरी, जेठो म दिनेश। दर्शन शोभागर कान्छा, जेठो भाइ मनेश, कान्छा भाइ दिवाकर प्रभाकर, बबाली रूपेश। जेठी बहिनी आशा लक्ष्मी, माइली हो अमृता, साइली बहिनी कन्जु सिर्जना, कान्छी हो अस्मिता। मेरी बज्यै भुन्टी हुन, मेरी बुढी हो हिरा, जेठा फुपू गोमती हुन्, कान्छी हुन् दुरा। चेला चेली आयुष दीक्षा, भाउजू छन् सुनिता, कान्छी बहिनी मन्जु काली, माइली हो संगीता, कान्छी बहिनी मन्जु काली, माइली हो संगीता। बहुत बहुत धन्यवाद छ दिनेश विशीजीलाई। मेलौली नगरपालिका 8 कोटीगाउँ गैरी घर अच्याल हाल उन धेक्या मुम्बई नासिक छन्, उहाँबठे आफ्ना मौजोको नाली बेली कार्यक्रमबठे सुनाइदियो। बहुत बहुत धन्यवाद छ। सबैलाई थाहा भइगयो धेक्या उनरा घर को को र्यान, के क्या नाउँ र्यान भन्ने आफ्ना घरकी जम्माइ नाली बेली उनले प्रस्तुत गरिरहेको थियो। बहुत बहुत धन्यवाद छ। यही बेला कोही सँगै आइरहन पुइ। नमस्कार हजुर।
हेलो दाइ, नमस्ते।
नमस्कार हजुर, कहाँबठे को बोल्ला छौ संग्यौ?
म मेलौली वार्ड नम्बर 1 बखारीबठे प्रकाश सिंह खत्री दाइ।
प्रकाश चन्द खत्री भण्या त?
प्रकाश सिंह खत्री दाइ।
निकाइ छौ प्रकाशजी?
निकाइ छौँ दाइ, तम छौ निका?
हम लगै निकाइ छौँ, तमरा मायाले ममताले। खानपिनी खाया हो ब?
खानपिनी खाइबरे सिया दाइ।
खानपिनी खाइबर सिया हो धेक्या?
हजुर दाइ, कमलाउन पर्यो, ठन्नु हुन्न रहेछ।
कठै कठ धेक्या, गुदडा मुनि छौ, ठन्नी हो रहेछ धेक्या।
हजुर दाइ।
आगो सागो नाइ बाल्ला ख्या त?
आगो सागो खाना पकाइबरे सिया दाइ कार्यक्रम।
खानपिनी खाइबर सिया हो धेक्या तसो भयाले।
हजुर दाइ।
बहुत खुसी लाग्यो कार्यक्रममा आया, जाडी होइरहेछ भन्ना छौ धेक्या, एक दुई गुदडा आजि ओढ पुइ र अब तमरी कोसेलीका पन्दुरातिर लग्गा पुइ हाँ।
ल दाइ, जान्नु नैना तसै सुनाइदिनौ। गन भन्छ मैरो कारो, बादल कारो, मै त भन्छु मै त गाह्रो, दुनियाँ बेकारो। पलन्दी बाजाका दौरा, हुनुहुन्थ्यो कारनी, किन होइछ मुन्का जसो, के होइछ परनी। बम्बईकाटी मथुरा छ, दिल्लीकाटी पन्जाब, यो परानी हवा जसी कुदेन्छ कुन्जाब। यति हो दाइ।
बहुत बहुत धन्यवाद छ। अब आउना दिनमा आस्या, आज छुट्टिन पुइ हाँ।
हुन्छ दाइ, नमस्कार।
यही बेला आइरैथ्या कुरडीकानी जोड्यो, भौतै निका देउडा गीत सुनाइबर उन लगे गया संग्यौ। रोशन बहादुर चन्दजीले देउडा गीत लेखिराइछ। मेलौली नगरपालिका 5 सेरा उनरो घर हो र च्याल उन काठमाडौँ छन् धेक्या, बैतडीको वर्णन शीर्षक हालिबर देउडा गीत लेखिराइछ। बहुत बहुत धन्यवाद छ रोशन बहादुर चन्दजीलाई। ठण्ड हावा ठण्ड पानी पहाडका किल्लाको वर्णन गरेको गरिन सकौँ बैतडी जिल्लाको। पहाडको वर्णन गद्दाइ कलम समाई बस्या, स्वर्गतुल्य ठाउँ हेर्नाकी बैतडीमा आस्या। यैं छन् देवीका थान, यैं छन् कलाधुरा, बैतडी घुम्दाकी आस्या होला मनको पुरा। यैं छन् शिवजीका बान, यैं भगवती माता, गौण्याभेटमा लेखौँ सोच्या बैतडीकी कथा। ठुला छन् डुङ्गाकणा, ठुला छन् झाल, धर्मकर्म अद्दाइ लेखा, यैं छन् देवताल। यैं छन् ठुल्ठुला गुफा, यैं छ देवशक्ति, मनले सोच्या सबै मिल्ल्या, गर्या बरे भक्ति। यैं पाउनो अर्गानिक खाना, तजा सागपात, कति निको घोगारोटो भुइसाई काच्ची छाँच। यहीँ छन् फलफुलका रुख हरिया डाँगा पाखा, चैतमा सुन्नाकी बाहर कोयेलीको भाका। यहीँ घुम्दी घारकी मौरी केलाका बागमा, आज कलम यैलाई रोक्कौ बाँकी अर्खा भागमा, आज कलम यैलाई रोक्कौ बाँकी अर्खा भागमा। बहुत बहुत धन्यवाद छ रोशन बहादुर चन्दजीलाई। मेलौली नगरपालिका 5 सेरा घर अच्याल काठमाडौँ छन् धेक्या, उहाँबटै बैतडी जिल्लाको धेक्या वर्णन गरिबर देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। यही बेला कोही सँगै आइरहन्, मुइ उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
झुपारेली पन पकाइ खाने जबरी नाइरेली पन भर खाने मानैना। झुपारेली पन सोचने सम्झने बेला रेली पन घर खाने धानैना। झुपारेली पन महाभार मौरीले खायो रेली पन केसर भयो रितो। झुपारेली पन छोरी पलै मायडीको रेली पन भितर भयो रितो। झुपारेली पन बटामा खरपाती नालो रेली पन जाके डरै लागि। झुपारेली पन तम त मेरी केही नमन्ना रेली पन मै त छोराई लागि। झुपारेली पन मण्डबाटी काँटा लाया रेली पन डोटी जाने बेला। झुपारेली पन मैलाई सम्झे मेरी जुरेली पन रोटी खाने बेला। हजुर दादा नमस्कार।
नमस्कार हजुर, मैले सम्झ्या कठै लाडी रोटो खने बेला धेक्या।
हजुर दादा।
कहाँबटै को पुग्या अब यो रोटो खनै थियौँ भन्ने धेक्या आशै आशाले।
म शिवनाथ 5 डसेराबाट विनिता धनाडी बोल्ला हो दादा।
कठै कठ विनिता धनाडी धेक्या।
हजुर दादा।
विनिताजी भौतै रहडी मान्छे छौ, आवाजलाई भौतै निको छ धेक्या तमरो।
हजुर दादा।
यति निका आवाजका मान्छे कामकाज के गर्दा हनु भणबर बहुत जना सोच्छन्, के गरन्छ अब कामकाज?
काम त केही गर्दौ दादा, भैँसो पालिराख्यौ, एक बाकुरो छ वटी दुई गेदा छन्, यिनीहरूलाई गोला हुन हो।
कठै कठ धेक्या, दिना पानी पाल्लाइ छौ, बाकुरो छ, दुई गेदा मेदा लै छन् धेक्या।
ननाइ छन् बुइ दादा, यिनीहरूलाई गोला हुनु पडन्छ वटी के गर बुइ।
गेदा मेदा पर घरी हन ब आफ्नै घरी हन?
नाइ नाइ आफ्नै घरी हुन्, जस्तो लाइसेला हुन्थे।
कठै कठ आबका 15, 16, 18, 20 वर्ष भइदर त तमले लै बुहारी खोज्नु पड्को धेक्या।
तसोइ भयो बुइ दादा।
लौ पुइ कार्यक्रममा आया भौतै खुसी लागन्छ, देउडा गीत लै भौतै सुणाउँछौ धेक्या।
हजुर दादा।
एक कुरडी सोद्धा भुल्ग्यौ, माइत कहाँ हो तमरो?
माइत तले अब आफू 6 महिना लाग्यो धेक्या दादा, अब लास्टका दिन गौनान हुने हो मुटेला भन्नान।
कठै कठ मटेला हो धेक्या तमरो माइत?
तले खान कि मुटेला धेक्या अब।
कठै कठ तमरा माइत लै सुन्ल्यान पुइ रेडियो धेक्या, आज गीत गाइदियाले भणबर उन लगै सोचर्यान पुइ, एक गीत आज रन्काइ हाल पुइ हाँ।
ल पुइ दादा सुनाउन। होला गाडा फाली ढोए राइचा, होला राइचा के बिठी, होला कस गरी खानु हिजो पराया, होला पराया के सिकी, होला हात्तीभरि सिसाइको चढाया, होला कति राम्रो जर्म्यो देश मेरो के होला मेरो के काम लाग्यो होला साडीलाई हाले देवधुरी होला देवधुरी भइरहे होला हाल भेट नै हुने हो होला सुक्यारी होइरहे होला कालजङ्गै कालो माछो काटै खाऊ होला काटै खाऊ के पोली होला हिजोलाई सम्झेका बेला होला जहर खाऊ के गोली होला काफल खाने भोटे मर्यो होला सिरसाइकी गोलीले होला मुइ त मरी झानौ हिजो के होला हिजोकी बोलीले। हजुर दादा।
कठै कठ इजुकी बोलीले भौतै निको धेक्या, तमर लगै बोलीले हमले लै भौत खुसी भया। अब आउना दिनमा आस्या कुरडीकानी जोड्ला, बाटो जन भुल्या पुरे, छुट्टी जनाउ हाँ।
दादा नमस्कार।
यै बेला विनिताजी आइरैथ्या, कुरडीकानी जोड्यो, भौतै निका धेक्या देउडा गीत गाइबर उन लगै गया संग्यौ। देउडा गीत पत्रबठे लेखबर पठाइरहेछ धौलराम लुहारजीले, मेलौली नगरपालिका 2 सलिना लोर्खाबठे। कि आयो कलियुग शीर्षक हालबर देउडा गीत लेखिरहेछ। मेलौली एफएम खुल्यो भयो चमत्कार, गौण्याभेट सुन्ने सबलाई मेरो नमस्कार। रामजनम दुध खायो कृष्णले घिउ खायो, कलियुगमा मेरा हजुर भाषालै कि आयो। जुनकेला कानली केला मन्नी गाउँका मेला, बुढा मान्स हेला भया कलियुगका बेला। दुःखकी घरवाली हुन्छे सन्दोगका चेला, बुढा मान्स कुरा गद्दान आफू हुन्छ ठुला। कालीगंगा सरपले हर हर नायो, सर्वहारा जनताकीलाई कोरोनाले खायो। जहाँ घरवाली फल टिपी ल्यापारी बनैका, कैथाइ भणी क्या हुन्या हो कुरा यै मनैका। डाङ्गीमा तेकोनु लाया कैले खणी खायो, कैका हिया कति दुःख कैले जाणी पायो। मेलौलीका मन्दिरमा सुनको गजुर, आजकीलाई बिदा दिय लौ हजुर नमस्कार, आजकीलाई बिदा दिय नमस्कार हजुर। बहुत बहुत धन्यवाद छ धौलराम लुहारजीलाई, मेलौली नगरपालिका 2 सलिना लोर्खाबठे देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। भोट लाछपुर बस सुन चाँदी पसलले प्रायोजन गरिरहेछ कार्यक्रम गौण्याभेटलाई सँगै। भौतै निका गहना बनानेकबर सेवा गद्दे मौका दिन सकन्छौ रे। तमरा माझमा एक निको देउडा गीत सुनाइहाल्न भन्ना छन् पल्ला खण्डबठे नरेशजी, उनीहरू लगै धेक्या भुण्यो मान्नु पड्या हुन्छ। लौ पुइ संग्यौ यो गीत सुन, हम अहिले आउने हौँ।
जान दौडाइ बाटो भाँचे लाई पिरती छुटाउ जान, कैकी है डर नानी मैना मनको साइनो टुटाउ जान।
जान
छुटौ जना, कै मैना शर्मानी मैना, मनको साइनो टुटौ जना।
टाढा है मुसुक हाँसी, लाई पिरती छुटौ जना, कै मैना शर्मानी मैना, मनको साइनो टुटौ जना।
टाढा है मुसुक हाँसी, लाई पिरती छुटौ जना, कै मैना शर्मानी मैना, मनको साइनो टुटौ जना।
लुकाइराख्यौ मनभित्र, लाई पिरती छुटौ जना, बिछोडाका दुःख बाजा, मनको साइनो टुटौ जना।
लुकाइराख्यौ मनभित्र, लाई पिरती छुटौ जना।
हजुर, हजुर, मनको साइनो टुटौ जना धेक्या भौतै निको देउडा गीत थ्यो, गोपाल दयालका आवाजमा रया देउडा गीत हो संग्यौ। आज लगै स्वागत छ। भोत लाछबुरु बसे सुनचाँदी पसल मेलौली 7 काँडा बीच बजारमा छ। अर्डर अनुसारका गहना बनाइनान ग्यारेन्टीका साथ, कम्प्युटर काँटाबठे नापतोल हुन्छ, बिना रेसनका गरगहना बन्नान धेक्या उहाँ। एक बार सेवा गद्द्या मौका दिइहाल्या संग्यौ रे। यही बेला कोही संगी आइर्यान, उनसितकी कुरडीकानी जोडेलौ पुइ तमले पठाएका देउडा गीत लगै हम वाचन गद्दिहौँ। नमस्कार हजुर। नमस्कार हजुर।
हेलो।
काँबठे को बोल्ला छौ संग्यौ?
म शिवनाथ शर्माबठे कलावती तिरुवा बोल्ला।
शिवनाथका शर्मालीबठे कलावती तिरुवा भण्या त?
हजुर।
निकाइ छौ कलावतीजी?
निकै छौँ दाइ, हजुर लगायत मेलौलीका सबै मौज्याउनी कसी हो?
हम लगै ठिकठाकै छौँ रे, सीबरी बोल्ला छौ ब संग्यौ, कस्या आवाज त नान आउना छ रे।
अगाडि सिराइ थियो दाइ, कार्यक्रम बाहिर पुगेको थियो क्या अब।
कठै कठ धेक्या, खानपिनी खाइबर सी गइथ्या धेक्या।
हजुर।
कार्यक्रममा आइरैछा, भौतै खुसी लाग्यो रे, कोसेलो पानी के ल्याइरैछौ बा?
ल दाइ, नूतन प्रयास गर्छु। होला म घरमा रे लेखायो। होला के भयो होला चली पले होला भित्र भयो भित्र। होला काफल पाकी कालो भयो। होला आम पाकी चोकिलो। होला मेरा दाइका आउने बाटो। होला को आयो रोकेर। होला राम राम कहिले लेख्यो। होला पिपल पातैमा। होला जता त्यतै जानी रहे। होला दादाका हातैमा। होला। हजुर।
कलावतीजी।
हजुर।
बहुत बहुत धन्यवाद छ, आउना दिनमा आस्या, कुरडी कहानी जोड्ला र आजकी लेखा छुट्टी जना पुइ हाँ। कलावतीजी आइरैथ्या, कुरडी कहानी जोड्यो, भौतै निका देउडा गीत गाइबर उन लगै गया संग्यौ। तमले पठाएका देउडा गीत लै हम वाचन गद्यौ संग्यौ। देउडा गीत लेखिराइछ महेश दयालजीले, देउडा गीत लेखिराइछ शिवनाथ गाउँपालिका 5 कफाडी जोगियोडाबठे देउडा गीत लेखिराइछ। उनले पत्रका माध्यमबठे देउडा गीत लेख्यो हो। बहुत बहुत धन्यवाद छ महेश दयालजीलाई। आँखामा चुयाका चुयाई यिन आँसुका धारा, भोल त छोडेर जानु यो दुनियाँ सारा। सलसल कर्णाली बग्दी मुइ पानीकी तिस, सबैलाई माया गर जन माण रिस। दुई दिनकी जिन्दगीमा हाँसी खेली बाँच, सबैलाई माया गर हृदयमा राख। यो तेरो यो मेरो भणी जन देखाया बल, मिलिजुली बसौँ हजुर जन गरौँ कल। कसैको आसरो नाइथी नै कसैको भर, विपत्ति पडेका बेला दया माया गर। न्याउली चडी बासन लागि सोराई लागि भणी, निको नौलो गाँस कठै खानो बाणी चुणी। अगास बादल लाग्यो धरती पड्यो छाया, सहयोगी भावना राख हृदयमा माया। बगैँचा सुहाइलो हुन्छ फुल्या फुलकी भाडी, दुई दिनको मनुष्य चोला जानु सबले छाडी। घसारी घाँस काट्या वन न्याउली चरी रोला, कै बेला कसिब हुन्छे भेट कब होला। कलेजो चुणिन लाग्यो माया जन मार, अहिलेलाई बिदा हुनौ बाई बाई नमस्कार, अहिलकीलाई बिदा हुनौ बाई बाई नमस्कार। बहुत बहुत धन्यवाद छ भौतै निका देउडा गीतकी लेखा महेश दयालजीलाई। शिवनाथ गाउँपालिका 5 कफाडी जोगेवाडाबठे देउडा गीत लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ। यही बेला कोही संगी आइरहन। नमस्कार हजुर।
नमस्कार दादा।
काँबठे को बोल्ला छौ संग्यौ?
यो दार्चुला मल्लिकार्जुनबठे दादा।
दार्चुलाका मालिकार्जुनबठे भण्या धेक्या?
हजुर दादा, ननाथबठे कौशिला धामी हो।
कौशिला धामी धेक्या?
हजुर दादा।
निकाइ छौ कौशिलाजी?
निक्का छौ दादा, तम कसा छौ अब?
हम लगै निकाइ छौँ संग्यौ। कार्यक्रमलाई क्याबठे सुन्ना थ्या अब?
हजुर दादा, आज निको लागन्छ गौण्याभेट, तब फोन लै हाले हाले लाग्यो।
कठै कठ रेडियो सुनिन्छ त तमरतिर?
सुनिरहन्छ दादा, निको सुनिरहन्छ।
कठै कठ कार्यक्रम सुणन्छौ, भौतै माया गरन्छौ धेक्या?
हजुर दादा, कभै दिन ल आउनु झझल्कामा।
कठै कठ जाडी कति छ ब तमरा दार्चुलातिर?
मस्त छ दादा, ठन्नो, यहाँ ता कसो छ ब?
यहाँ लगै जाडी भौतै छ धेक्या, अब जाडीबठे बाँच्नु पड्यो, कपडा लाइबर हुन्छ कि आगो बालिबर हुन्छ कि धेक्या?
हजुर दादा।
भौतै दूरबठे आइरहेछ कुरडी कानी धेक्या, भई खुसी लाग्यो र अब तमरो कोसेलोतिर लाग्गाउँ पै हाँ।
हजुर दादा, नानो एक गीत गाउनु हाँ। बम्बईका कचुवा झ्यालैला बनकै सुकाइसाल, बनकै सुकाइसाल। दुई दिन कोही मान्छे चोलाइला जनुरी टेकाल, जनुरी टेकाल। बम्बई राउडी बाल्के सरैला दिल्ली सरैले, दिल्ली सरैले। कै देश मरनु हुन्छ मानिस चोलाले, मानिस चोलाइले। सीतै रानी गाछका डलिला रोलैका पागला, रोलैका पागला। सोचेर सम्झेको बेलाइला मन हुन्छ पागला, मन हुन्छ पागला। इतनो गर्नु दादा।
बहुत बहुत धन्यवाद छ संग्यौ। अब आउना दिनमा आस्या, बाटो जन भुल्या, माया जन मार्या हाँ।
हजुर दादा, नमस्कार।
लौ छुट्टिन नमस्कार। दार्चुलाबठे आइरैथ्या, कुरडीकानी जोड्यौ धेक्या, भौतै निका देउडा गीत सुणाइबर उन लगै गया संग्यौ। तम सब्बै सब्बैको माया ममता भौत मिल्लैछ हमलाई धेक्या। यो माया, यो ममता, यो साथ, यो सहयोग आउना दिनमा निरन्तर मिल्यो भन्ने लगै हमलाई भौतै ठुलो आशा छ संग्यौ। अब छुट्टीबर जानु पड्या होइगयो धेक्या, क्याकि कार्यक्रमको निर्धारित समय सकिनो हो भन्ना छन् पल्ला खण्डबठे। सबै पल्ली सम्झद्दौ भूतला छ बुरु बस सुनचाँदी पसल मेलौली 7 काँडा बीच बजारमा छ। भौतै निका धेक्या गरगहना निर्माण हुनान, उहाँ बनाइनान, कम्प्युटर काटाबठे बनाइनान, तस्याइ अर्डर अनुसारका गहना बन्नान धेक्या। तमले एक बार सेवा गद्द्या मौका दिया भण्या पक्का लगै तमले खोज्या जो सोज्या छो सेवा सुविधा मिल्यो संग्यौ। तस्याइ धेक्या दूर दूरबठे आउन्या ग्राहक महानुभावहरूकी लेखा गाडीको लै व्यवस्था छ, गाडीमा लगै पुगाइदिनान संग्यौ। एक बार तम आइज्या, उहाँका दोकानदारी गोरख दयाल रे महेश कुमार दयाल हुन् धेक्या। उन दुवैलाई तम फोन गरिबर लगै बुझ्न सकन्छौ संगी। फोन गद्दाकी लेखा 9865944130, तस्याइ 9849745763 को नम्बर हो धेक्या उनरो न। फोन गरिबरे कि क्या छ हजुर तमरा दोकानमा, कि क्या कस्या बनाउँछ, कसो छ, के छ मोल पानी भणिबर यिन कुरडीकानी गद्द सकन्छौ। र इन्जासम्म कार्यक्रम सुणबर साथ दिया तमन सबैलाई धन्यवाद छ। अनलाइनका माध्यमबठे, रेडियोका माध्यमबठे, फेसबुकबठे, टिकटकबठे तमले सुणबर साथ दिया तमन सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिया संग्यौ। कार्यक्रमप्रतिका सल्लाह सुझावलै दिनाइ रह्या हाँ, क्याकि तमरा सल्लाह सुझावलाई आत्मसात गरिबर आउना दिनमा हम अगाडि बढ्यौँ भण्णौ रे बाँकी रहेका देउडा गीत हम भोल वाचन गर्ला संग्यौ। इन्जासम्म पल्ला खण्डबठे साथ सहयोग गर्यो नरेश नायकजीलाई बहुत बहुत धन्यवाद दिबर जाडी छ धेक्या, जाडीबठे बच्चाकी लेखा कपडा ओढेल्या, आगो सागो तापेल्या संग्यौ, तता पानीले हड धोया, हातमुख धोया संग्यौ रे चिसोबठे बच्या भणबर आजकी लेखा मुइ दिपक राज दिर्घायुले छुट्टिनौ। नमस्कार।
You are listening now Radio Melody 101.2 megahertz. Listen, continue, continue.
BBC Nepali सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा कांग्रेसको 14औं महाधिवेशनमा भएको निर्वाचनको अन्तिम मत परिणाम आउँदा सभापति शेरबहादुर देउवाको वर्चस्व कायम।
अनुभवी राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा परिचित र स्थापित नेतालाई नै फेरि एकपटक कांग्रेसको नेतृत्व दिनुपर्छ भन्ने खालको मतको अभिव्यक्ति भयो।
महाधिवेशनमा सर्वाधिक मत ल्याएर केन्द्रीय सदस्यमा निर्वाचित मुक्ता कुमारी यादवसँग कुराकानी।
मतदाताहरूले चाहिँ सही डिसिजन गरेर सही मान्छे चुज गरेको छ, त्यस्तो मलाई फिल भइरहेको छ।
माओवादी सम्मेलनको पूर्व सन्ध्यामा युवा नेताहरूको मनस्थितिबारे एक सामग्री र अन्तर्राष्ट्रिय प्रसंगमा बांग्लादेशमा एउटा यात्रुवाहक डुंगामा आगलागी हुँदा कम्तीमा 39 जनाको मृत्यु।
सबभन्दा पहिला प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। दक्षिणी बंगलादेशको एउटा नदीमा यात्रुवाहक डुंगामा आगलागी हुँदा कम्तीमा 39 जनाको ज्यान गएको छ भने कम्तीमा 100 जना घाइते भएका छन्। उक्त डुंगामा करिब 500 मानिसहरूले यात्रा गरिरहेका थिए। बिहान सबेरै आगलागी हुँदा कयौं मानिसहरू सुतिरहेका थिए।